पेन्सन पनि तलब पनि अब चल्दैन। दोहोरो सुविधा लिनेहरूलाई कानुन मन्त्री सोबिता गौतमको बोल्ड प्रहार। सरकारी जागिर खाँदा पेन्सन पकाउने अनि त्यही राज्यको अर्को महत्त्वपूर्ण पदमा नियुक्ति लिएर फेरि तलब भत्ता र सुविधा बुझ्ने वर्षौंदेखि चल्दै आएको यही दोहोरो सुविधाको खेल अब रोकिने सङ्केत देखिएको छ र यो कदम अघि सारेकी छिन् सोबिता गौतमले। सरकारी सेवाबाट अवकाश लिएपछि संवैधानिक निकायमा नियुक्ति लिने, एकातिर संवैधानिक पदको आकर्षण, पारिश्रमिक बुझ्ने अनि अर्कोतर्फ पुरानो जागिरको पेन्सन समेत नियमित लिने प्रवृत्तिमाथि सरकारले कानुनी लगाम लगाउने तयारी थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दर्ता गराएको विधेयक अहिले सङ्घीय संसदको प्रक्रियामा अघि बढिसकेको छ। कानुन मन्त्री सोबिता गौतमले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सदनमा प्रस्तुत गरेकी थिइन्, जसलाई बहुमतले स्वीकृत गरिसकेको छ। अब सांसदहरूले संशोधन राख्नेछन् र त्यसपछि दफावार छलफल हुँदै विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्नेछ। तर यो विधेयक सामान्य कानुनी संशोधन मात्र होइन, यसले वर्षौंदेखि राज्यकोषमा थपिँदै आएको आर्थिक भार र सार्वजनिक पदमा बसेकाहरूले लिँदै आएको दोहोरो सुविधामाथि सिधा प्रश्न उठाएको छ। हाल 13वटा संवैधानिक आयोगमा 61 जना पदाधिकारी रहेको तथ्याङ्क सरकारले प्रस्तुत गरेको छ। कानुन मन्त्री गौतमका अनुसार औसत मासिक 50,000 रुपियाँ पेन्सनलाई आधार मान्दा एक व्यक्तिले वर्षमा करिब 6 लाख रुपियाँ पेन्सन बुझ्छ। संवैधानिक पदमा 6 वर्ष बसेको अवस्थामा यही रकम 36 लाख रुपियाँ पुग्छ। अर्थात् एउटै व्यक्तिले संवैधानिक पदको तलबसँगै लाखौँ रुपियाँ पेन्सन पनि बुझिरहने अवस्था। अब सरकारले यही बाटो बन्द गर्न खोजेको हो। प्रस्तावित व्यवस्था अनुसार सरकारी कोषबाट निवृत्ति भरण पाइरहेको वा पाउने अवस्थामा रहेको व्यक्ति संवैधानिक पदमा नियुक्ति भएपछि सो पदमा बहाल रहन्जेल पेन्सन पाउने छैन। कानुन मन्त्री गौतमको स्पष्ट भनाइ छ, तलब खाने कि पेन्सन खाने दुवै एकपटक होइन। यति मात्र होइन, अवकाशपछि राजनीतिक नियुक्ति लिनेहरूको हकमा दोहोरो सुविधा रोक्ने गरी कानुन संशोधन गर्ने सरकारको तयारी छ। मन्त्री परिषद, मन्त्रालय, समिति र बोर्डदेखि प्रदेशसम्म हुने राजनीतिक नियुक्तिमा अवकाश प्राप्त राष्ट्रसेवकको ठूलो सङ्ख्या रहेको छ। अब यसले एउटा ठूलो प्रश्न खडा गरिदिएको छ, राज्यको दोहोरो सुविधा लिन पदको नाम मात्रै फेरिरहने कि सार्वजनिक पदको जिम्मेवारी अनुसार सुविधा पनि व्यवस्थित गर्ने? विगतमा पनि दोहोरो सुविधा रोक्ने प्रयास नभएका होइनन्। मन्त्रालयदेखि मन्त्री परिषद र अख्तियारसम्मले निर्णय र निर्देशन गरेका थिए, तर सर्वोच्च अदालतसम्म पुगेको विवादले कानुनी स्पष्टताको आवश्यकता झन बलियो बनायो। सर्वोच्चले समेत कानुन बनाएर दोहोरो सुविधाको विषय व्यवस्थित गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। त्यसैले अहिलेको विधेयकलाई केवल पेन्सन रोक्ने कानुन भनेर बुझ्नु गलत हुनेछ। यो राज्य कोषमाथि भइरहेको अनावश्यक व्यवहार रोक्ने प्रयास हो। सार्वजनिक पदमा बस्ने व्यक्तिले राज्यबाट कति सुविधा लिन पाउने भन्ने विषयमा नयाँ सीमा कोर्ने प्रयास हो र यही ठाउँमा कानुन मन्त्री सोबिता गौतमको कदम अर्थपूर्ण देखिन्छ। यदि यो कानुन व्यवहारमै कडाइका साथ लागू भयो भने सरकारी जागिरमा पेन्सन पकाएर पुनः राजनीतिक वा संवैधानिक नियुक्ति लिँदै राज्यबाट दोहोरो सुविधा ज्वाम पार्नेहरूलाई साँच्चीकै झड्का लाग्नेछ। जनताले तिरेको करबाट चल्ने राज्य संयन्त्रमा सुविधा लिन प्रतिस्पर्धा होइन, जिम्मेवारी लिन प्रतिस्पर्धा हुनुपर्ने हो। अब हेर्न बाँकी छ संसदले यो विधेयक कति बलियो बनाएर पारित गर्छ र कानुन मन्त्री गौतमले अघि सारेको यो बोल्ड कदम व्यवहारमा कति कडाइका साथ लागू हुन्छ। किनकि कुरा केही लाखको मात्र होइन दर्शकवृन्द, कुरा हो राज्यको पैसा कसरी खर्च हुन्छ र सार्वजनिक पदमा बसेकाहरूका लागि कानुन कति सम्मान हुन्छ भन्ने प्रश्नको।